सर बोकेको हुन्छ क्या अहिले गरौँ हुन्छ भने। तल घर दाइले पनि छर्नु हुँदैछ। मलाई चाहिँ सन्चो नभएर हस्बेन्डजीलाई छर्नु लगाएको साथीहरू। रोगी मान्छे कहिले पनि सन्चो नहुने, कहिले के हुने कहिले के हुने, यस्तै हो जिन्दगी। अब घरले जा जा वनले आइजा आइजा भन्ने बेला भइसक्यो मान्छे, काम छैन। ल हाम्रो चाहिँ म आज धानमा मल छर्दै ढिलो भइसक्यो, मल नपाएर बल्ल बल्ल। मैले त्यही भएर ढिलो भइहाल्यो भइहाल्यो, भोलि छरौँ भन्दा पनि। ठिकै नाग्यो नि आज त 24 दिन भयो आज। ए हाम्रो त अस्ति 16 गते हाल्नु पर्थ्यो, हाम्रो त 25 दिन नै भयो। हुँदैन नि त होस्।
कान्लातिर किन छर्ने? त्यत्रो नभएर महँगो न महँगो लिएको मल पनि कान्लातिर। त्यहाँ गरामा चाहिँ मिलाएर छर्नु पर्यो राम्ररी। हाम्रो पनि त्यस्तै त हो, त्यहाँ कहाँबाट ल्याएको धान बिना सित्तै भइरहेछ। यहाँनिर यो टुक्रामा र माथिल्लो घरमा धानै बेग्लै छ, कलरै बेग्लै हाम्रो पनि हो। त्यसरी फाल्ने होइन, त्यो कान्लातिर किन पर्छ त्यो आलीतिर? ऊ यहाँतिर परेको छैन, यहाँतिर। ठिकै चल्नु पर्छ, धेरै बाक्लो भयो भने त्यसले खाएर फेरि खिएर जान्छ नि, पानीले खाए जस्तै हुन्छ। त्यो कान्लातिर नपुगोस्, कान्लातिर किन हेर त, यसरी कान्लातिर किन गएको थियो? यी हेर कुखुरा खोरतिर आइसक्यो। यस्तो पाराले त। तल घरको दाइले सिद्ध्याउनु भयो, हाम्रो चाहिँ अब एउटा घर बाँकी छ। ए। भएछ यहाँनिर त। किलो 50 रुपियाँ किलो। किलो। खोइ के थाहा, सोधेन।
हाम्रो पिरालो चाहिँ यस्तो भइरहेछ। फुल। पातलो छ जस्तो लागेर दोहोऱ्याउनु लागेको मैले होइन, 5 केजी नपुग्ने मल थियो यो मलै उब्रे उबारेर लागेको छ। अनि त्यही भएर कुनाबाट हान्ने अनि फेरि छेउबाट एक राउन्ड हान्ने हो। 4 किलो 300 ग्राम मल लिएर आएका थिएँ, पनि पो उब्रिन लगायो त। तल बिचतिर पनि के, बिचतिर पनि स्वार स्वार हाल्ने। अनुसार लिबेने, अनुसार लिबेने मेका। हो, भयो भयो, त्यसो उता उता सर्दै जाने भयो। यहाँतिर त्यति छर्नु पर्छ कि कुखुराको मल छ अलि उता चाहिँ त्यो डिल डिलबाट अब तल आलीबाट बसेर सही छरे हुन्छ, तल आलीबाट गएर। यो साउकाङ गई लोमी सा फोड्ने बेसी माङको फोड्ने ब्लाउतम भएर त्यहाँ छेउमा उभिएर स्वाइँ स्वाइँ माथितिर भित्तासम्म पुग्ने गरी फालिदिने। मौसम त्यस्तो छ हौ माथि लेकतिर चाहिँ, लेक पानीतिर चाहिँ ठाउँ चाहिँ लेक हो कि आउल हो म त पुगेको छैन। ठाउँको नाम चाहिँ लेक पानी भन्छ। त्यहाँतिर त्यसरी जमिरहेको छ कुहिरो।
मौसम त्यस्तो छ हौ माथि लेकतिर चाहिँ, लेक पानीतिर चाहिँ। ठाउँ चाहिँ लेक हो कि आउल हो, म त पुगेको थिएन। ठाउँको नाम चाहिँ लेक पानी भन्छ। त्यहाँतिर त्यसरी जमिरहेको छ कुहिरो। मृगौला पीडितलाई मैले 20 रुपियाँ चन्दा दिएको छु, चिया खाऊ भनेर। दुईजना गइरहेछन्। यहाँ त खतरा छ नि बाटो बनेपछि त। अटो लिएर आउने, गाडी लिएर आउने, चन्दा दिँदा दिँदा जोगी नै हुने भयो। तर हुन त अब लिने भन्दा दिने नै ठुलो भन्छन् के अरे, तर लागिरहेछ।